हेलो नमस्ते, म सञ्जीव राई फेरि पनि स्वागत छ तपाईँहरूलाई सञ्जीव जिना च्यानलमा। आज पनि नयाँ ब्लगको साथ उपस्थित भइसकेको छु। आज चाहिँ म उता अमिराज दाईको घोडा बिहा हुने रहेछ अनि बाँधिदिनु खोजिदिनु भन्नुभएको छ। म चाहिँ त्यही घोडा खोज्नु जाँदैछु। जिनाहरू चाहिँ गोठमा के गर्दैछ, म खोज्नु चाहिँ जाँदैछु। अब भेट्यो भने बाँधिदिन्छु, भेटेन भने त होइन के गर्ने र, हेर्दै गर्नु होला साथीहरू। आज चाहिँ म घोडा लिएर बाँध्ने छु। चाहिँ म आज पारीतिर जाँदैछु है, सट्ट लाएर होइन। ओइ माथि नै घुमेर आइज ल। यता चाहिँ घामै अझै आइपुगेको छैन यो एरिया चाहिँ, एरिया यता चाहिँ आइसक्यो है। लाएर यहाँ यो एरिया चाहिँ आएको छैन, यो एरिया चाहिँ घाम आएको छैन। सट्ट यसो गएर ला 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 टिपेर ल्याउन। चिमलहरू त चाहिँ झरिसक्यो है, अगुवा फुलेको थियो, थोरै थोरै मात्रै छ। हेरेर हो हेरिरहँ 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 लाग्यो। चित्रोको फुल योमा चाहिँ मौरीले धेरै जान्छ पछि मौरीले मह बनाउँछ। चित्रोको फुल हो। ओ घोडा देख्नु भएन अङ्कल?
हजुर
घोडा के घोडा
घोडा खोजेको थियो,
बिहान कि
घोडा राति त्यतै गर्दैछु, ऊ हो कि गर्दैन। के घोडा उठाउने?
होइन, त्यहाँ दाजुको घोडा बिहा हुने छ कि उता खोटाङको समय माग्दैतिर आएको
ए ए म त यहाँ बन्धन चोया काट्दैछु।
बन्धनको लागि।
अँ
ठिक छ त, बन्धन बान्नु पर्यो।
ठुलो कति खोजेको हेर त, आऊ एकछिन छैन कि यहाँ सबै काटेको मैले। मलाई अघि भित्र पत्याउनु
देखिहालिन्थ्यो नि हुँदा त।
खोइ कहाँ छ त अनि? खोइ के खान्छौ?
भेटियो हजुर, केही नखाने
केहरू खानु धन्दै गरेको छुइनँ।
भरे भोलि त खाऊँ न अब है।
ल
लाग्यो अङ्कल,
म आउने कि दिउँसो?
आउनु न अनि सघाइदिउँ।
ल मेरो त यहाँ बन्छ र कहाँ चाहिँ राखेको थियो त्यो त बुहारीले। अब यत्रो मैले यहाँ बाह्र खोजी हिँडेँ, गएको त्यो त होइन नि हौ।
ठुलै हुन्छ नि होइन।
म चाहिँ अब जलजलेबाट जाँदैछु घोडा खोज्न। यहाँ अङ्कलले जलजलेतिर गयो होला भन्नु भयो, अनि त्यही भएर जलजलेतिर झर्दैछु। तल आइपुगिसकेँ जलजले माथितिर। घोडा हेर्दै हेर्दै घोडा चाहिँ खासै भेटिए देखिएन है, कता गयो। अहिले चाहिँ म जङ्गलै जङ्गल झरिराखेको छु। यही बाटो प्रायः घोडा हिँड्छ, अनि त्यही भएर खासै पहिलो पाइलो पनि छैन। बा फर्कियो कि घोडा पायो कि त्यो चाहिँ थाहा भएन। अब यहाँ तल गएपछि थाहा हुन्छ, जलजलेमा पुगेपछि थाहा हुन्छ होइन। त्यहाँदेखि टक्क फेरि उभै फर्किने छु। के फुल हो खासै थाहा छैन मलाई, काँडा पनि हुँदो रहेछ है, फुलिरहेको छ। जलजले ठ्याक्कै जलजले म चाहिँ आइपुगिसकेँ। अहिले चाहिँ यो एरिया खासै पानी हुँदैन, यो एरिया खासै अहिले पानी हुँदैन, अनि पछि चाहिँ हुन्छ है, अझै हुन्छ। घोडा पनि गएको छैन जस्तो छ यता त है, गएको जस्तो देखिँदैन। ल घोडा चाहिँ उता फर्केको छैन रहेछ, यहाँदेखि पहिला चाहिँ गएको छैन है जस्तै छ। अनि त्यही भएर अब म चाहिँ फेरि फर्केर उकालो फुले बाजेको गोठबाट जाँदैछु। खोटाङको गाउँहरू यहाँदेखि चाहिँ देख्न सकिन्छ है साथीहरू। आयो एउटा उँभोदेखि टन्ने आएको घोडै थिएन अरे, घोडा थिएन है।
जाउँ त्यसो भने गयो होला उता ढुङ्गा गाडीतिर। फोन गर्नु पऱ्यो रुमियाङ्गेलाई त्यहाँ समाइदियो भनेर। जाउँ अझै। गाईहरू कहाँ थियो? चौरमा एकछिन पो बस्छ गाईहरू, भरे जङ्गल पस्छ अनि फुलेको नाति के गर्छ? उता भेडा लाएको थिएन? भेडा कहाँ थियो? खेदिहाल्यो कि मुले? हाम्रो नि खेद्छ है अब। चित्रको फुल अहिले फुलि नै सकेको छैन अनि। ए यस्तो हुँदैछ नि भर्खर यो हो यस्तो भएपछि अलिक फक्रेपछि पो गुलियो हुन्छ त। यसमा त उ नै आएको छैन नि यसको गुलियो। यत्रो यत्रो चिमलाहरू पनि फुल्नु चाहिँ फुलेको थिएछ। के हो? कहाँ? हँ? कहिले? कता चिप्ल्यो चिप्ल्यो घोडा। त्यहाँदेखि उता गएको थियो कि बा? जुन सुनिले अब के गर नि, उसकोमा भोक आएको रहेछ। के गरेको? के हो त्यसको लुगा चाहिँ के भएको?
भेडा फिर्काउनु पठाएको अघि, भेडा फिर्काएर त माथि गएर त पानीमा खेल्दै रहेछ।
अब चाहिँ हामी पनि घोडा खोजेर अनि गोठमा आइपुग्यो।
हात बेला बेला हात दिएर पठाउँदै।
अब अहिलेलाई भिडियो यति नै। अब मलाई भोलितिर अर्को भिडियो लिएर आउनेछौँ। हाम्रो भिडियो हेर्दै गर्नु होला साथीहरू भन्दै अहिलेको भिडियोबाट चाहिँ म छुट्टिनु चाहेँ। हस्त नमस्ते, धन्यवाद, बाई बाई।